आज चाहिँ भने हाम्रो अन्तिम राेपाई हो होइन। राेपाई गर्नको लागि यो इनारको पानीले चाहिँ राेपाई गर्दैछौँ, यस्तै हो। अब यहाँ हिलो हुँदैन, यहाँ हिलो जम्दैन होइन, किनभने यो चाहिँ अब बालो बालो छ, बालोमा अब यो हिलो चाहिँ जम्दैन। यो चिसो चिसो बनाउने हामी रोप्ने, हल्का चिसो बनाएर चाहिँ रोप्ने हो होइन। त्यसो हुनाले हामी चाहिँ पानी लगाउने भयो भने अब एकछिनमा धान रोप्छौँ। आज अन्तिम दिन धान रोपेर हामी सक्छौँ। हेलो, 2083 सालको राेपाई हाम्रो यस्तै छ। तपाईँहरूतिर कस्तो होला? पुरा हिलो कुहाएर चाहिँ छतै होला। हाम्रो चाहिँ यहाँ हिलो कुहिने होइन, पानी कुहिएको छ इनारमा, त्यही ल्याउने हो हामीले। यस्तो छ 83 सालको राेपाई इनारबाट पानी हालेर रोपेको छ होइन। अब मानसहरूलाई मुरी फलाउने बेला हो यो, त्यही भएर चाहिँ हेरौँ कति फल्दो रहेछ। मुरी फल्छ कि फेरि अब धान घट्दै जाने हो, त्यो चिन्ने छैन। कल्याएको धान यस्तै गरेर हामी रोप्दैछौँ, कति फल्दो रहेछ भन्ने कुरा चाहिँ। अब यो जहाँ जहाँ खाली छ त्यहाँ चाहिँ सकेसम्म खाली बाँझो नछोडौँ होइन। सबैतिर चाहिँ बाँझो नछोडौँ, सबैले अलिअलि भने धान रोपौँ, खडेरी होस् या खेत होस् सबैमा धान रोपौँ र धान फलाउँ, आत्मनिर्भर बनाउँ भन्ने हो। अब बाढी पहिरो पछि आउँछ यो वर्ष होइन। असारको महिना भयो, अहिलेसम्म पानी परेको छैन, यस्तो सुक्खा छ। असारको पहिलो हप्ता गइसक्यो होइन, यस्तो छ, सुक्खा छ, पानी परेको छैन। अब सायद यो वर्ष त्यति धेरै बाढी परेको छैन होला भन्ने हामीलाई लागेको छ। नफेरि पहिला जस्तो असोजमा आउने हो कि गाह्रो छ फेरि। यो वर्षको धान यहाँबाट यति रोप्यो होइन, यति सरसँगले यहाँसम्म रोप्यो यो वर्षमा धान। अब यतिमा कति फल्छ भन्ने कुरा अनुमान गर्नुहोस् होइन। यति धान रोप्यो यो यहाँसम्म। यो चाहिँ पहिला फर्स्टमा रोप्यो हुनाले चाहिँ उम्रिसकेको छ, सरिसकेको छ, यहाँ गोड्ने बेला भइसकेको छ। अनि अर्को चाहिँ यो यहाँ पनि सरिसकेको छ है। यसको हामीले अगाडि पनि भिडियो हेरेका छौँ। यति धान रोप्यो ल, यो वर्षमा धान हामीले यति रोपेका छौँ। च्याट्ट लाएर फल्यो भने खाइन्छ होइन। ल।